नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ एनबिआई न्युज, म हेमन्त अधिकारी। यतिखेर कोरोनाको महामारी पुरा विश्व त्रास्ती भएको समयमा खास तौरमा विश्वमा छरिएर बस्नुभएका नेपाली दाजुभाइ, खास तौरमा भारतमा पनि भारतको विभिन्न राज्यमा लकडाउन हुनुभएका नेपाली दाजुभाइ जो त्रास्ती हुनुहुन्छ, परेशानी हुनुहुन्छ, त्यही परेशानीलाई सन्देश दिँदै आउनुभएको छ योग गुरु मोहन कार्कीजी जो लन्डनमा फसिनु भएको छ, सागर पौडेलजी अल इन्डिया मेडिकल डक्टर अध्ययनरत हुनुहुन्छ, साउथ इन्डियन एसियन का प्रोफेसर हुनुहुन्छ युवराज पोखरेलजी। हाम्रो एनबिआई न्युजमा उहाँहरू केही तपाईँहरूलाई सन्देश दिनको निम्ति आउनुभएको छ। स्वागत छ तिनौजनालाई।
नमस्कार नमस्कार।
नमस्कार नमस्कार यहाँ सबैलाई।
धन्यवाद हेमन्त सर, धन्यवाद।
खास तौरमा सागर पौडेलजी, तपाईँले के छ यहाँ अहिले तपाईँ खास तौरमा अल इन्डिया मेडिकलमा तपाईँ रात दिन खटिरहनु भएको छ।
नमस्कार हेमन्त सर, धन्यवाद।
यतिखेर यो महामारीमा पनि तपाईँले आफूलाई जसरी तसरी तपाईँहरूको आफ्नो ड्युटी निभाउनु भएको छ यो समयमा पनि, अनि के कस्तो छ सेफ्टी सहितको केही सन्देश के छ त्यहाँको परिस्थिति?
सर्वप्रथम त हेमन्तजी मलाई कार्यक्रममा बोलाइदिनु धेरै धेरै धन्यवाद। ह्याप्पी न्यु इयर भन्न चाहन्छु हजुरलाई अनि यो कार्यक्रम सुन्ने सबैलाई, नेपाली यहाँ इन्डियामा बस्ने नेपाली, सम्पूर्ण नेपालमा सबै सम्पूर्ण नेपालीहरूलाई म ह्याप्पी न्यु इयर भन्न चाहन्छु।
हजुर धन्यवाद,
जो एनबिआई न्युज हेमन्तजी हजुरले सुरु गर्नुभएको छ, त्यसको लागि हजुरलाई धेरै धेरै बधाई छ। हजुरको यो एनबिआई न्युजले धेरै सफलता पाउँदै जाओस् र अन्तर्राष्ट्रिय स्तरको मिडिया बनोस् भन्ने शुभकामना दिन चाहन्छु। र हजुर पनि एउटा अन्तर्राष्ट्रिय स्तरको पत्रकार बन्नुहोस्, सधैँ नेपालीका समस्याहरूलाई सधैँ माथिसम्म पुर्याउनुहोस्, त्यसको लागि हेमन्तजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद सर। हजुर
अब अहिलेको जुन कुरा हजुरले अहिलेको जनजीवनको कुरा सोध्नुभयो, अहिले कोरोनाको भाइरस महामारीमा विश्व नै एउटा महामारीमा परेको छ। यसले विश्वलाई नै आतङ्कित बनाइरहेको छ। यो अवस्थामा भारतमा पनि केसहरू बढ्दो छ, मृत्यु हुने दर पनि एकदम बढ्दो छ। त्यो हिसाबले हामी All India Institute of Medical साइन्समा चाहिँ कन्टिन्यू अहोरात्र बिरामीको लागि सेवा गरिरहेका छौँ। म पनि भर्खर ड्युटीबाट आउँदा आउँदै हजुरले मलाई हजुरको यो सेटमा इन्टरभ्यू दिन आएको म।
हजुर
अनि हामी 70 जना नेपालीहरू छौँ, यसरी नै अहोरात्र खटिरहेका छौँ बिरामीको लागि।
हजुर हजुर। अनि धन्यवाद सागरजी, उहाँ तपाईँले अल इन्डिया मेडिकलको विषयमा सूचना दिनुभयो। यतिखेर युवराज पोखरेलजी जो साउथ इन्डियन एसियनका प्रोफेसर हुनुहुन्छ, त्यहाँ खास तौरमा अकबर भवनमा 250 विद्यार्थी सहित उहाँले चाहिँ उहाँ बस्नु भएको छ। के कस्तो छ युवराजजी?
हजुर नमस्कार हेमन्तजी।
हजुर
जुन चाहिँ तपाईँसँग पहिला पनि कुरा भएको छ, अब यो साउथ एसियन युनिभर्सिटी अथवा दक्षिण एसियाली विश्वविद्यालय यो सार्क विश्वविद्यालय भएको हुनाले सार्कका सातवटा विभिन्न सात देशका विद्यार्थीहरू छन्। अब तपाईँसँग पहिलो कुराकानी गर्दाखेरि सातवटै देशका विद्यार्थी, अहिले भुटानका सम्पूर्ण विद्यार्थी 29जना विद्यार्थी भुटान सरकारले चार्टर विमान चार्टर गरेर यही 6 तारिकमा भुटान लगेर गयो।
हजुर
अनि अहिले त्यहाँ अरू छवटा कन्ट्रीका विद्यार्थी छन्।
हजुर
लकडाउनकै अवस्था विद्यार्थीहरूलाई चाहिँ कन्ट्रोल गरेर भित्रै युनिभर्सिटीभित्रै बिल्डिङभित्रै राख्ने, उनीहरूलाई चाहिँ के अरे कोरोनाबाट जोगाउनलाई प्रयास गर्ने कार्यक्रमहरू भइरहेको छ। अब खाद्यान्न सप्लाईहरू चाहिँ जरुरी छ।
युवराजजी एकछिन, युवराजजी एकछिन, मोहनजीले भन्नुहोस् त। मोहनजी यतिखेर लन्डनमा फसिनु भएको छ। मोहनजी योग गुरु हुनुहुन्छ, लन्डनमा योगा टिचरको रूपमा जानुभएको थियो, वहीँ फसिनु भयो। के छ लन्डनमा नेपाली जनसमुदाय प्लस तपाईँको?
नमस्कार एनबिआई न्युज टिमलाई पनि सर्वप्रथम त म नयाँ वर्षको शुभकामना दिन्छु। साथमा जति पनि दर्शकहरू यो च्यानल हेरिरहनु भएको छ उहाँहरू सबैलाई पनि हृदयदेखि नै नयाँ वर्षको पहिले त शुभकामना व्यक्त गर्दछु। अहिले यो अप्ठ्यारो परिस्थिति छ। कोभिड-19 अर्थात् कोरोना भाइरस डिजिजको कारणले पुरै दुनियाँ यतिखेर त्रस्त बनेको बेला छ। लन्डन पनि अछुतो छैन। प्रत्येक दिन लगभग हजारको आसपासमा क्याजुअलिटीहरू छन्। बाहिर सबै लकडाउन छ, तर पनि केही अफिसहरू सायद यहाँ चलिरहेछन्, केही काम गर्ने मान्छेहरू अफिसहरू जाने पनि गरिरहेका रहेछन्। तर पनि सामान्य एक्टिभिटिजहरू, कमर्सियल एक्टिभिटिजहरूदेखि लिएर सबै कुराहरू अहिले लकडाउनको अवस्था छ। अनि म आफू व्यक्तिगत रूपमा भन्नुपर्दा म यहाँ केही प्रोग्रामहरू थिए, प्रोग्राम लिएर आएको थिएँ, इन्टरनेसनल कन्फरेन्समा एउटा स्पिकरको रूपमा आएको थिएँ।
त्यस पछाडि लन्डनमा पहिले एडिनब्रामा प्रोग्राम थियो, त्यस पछाडि लन्डनमा केही योग शिविरहरूका सेड्युल थिए। तर अब यो कोभिड प्रब्लमको कारणले गर्दाखेरि अहिले त्यो प्रोग्रामहरू क्यान्सल भइसकेका छन् र फर्किनको लागि पनि फ्लाइटहरू नभएको कारण म अहिले लगभग 1-1.5 महिनादेखि यतै छु। अब यस्तो अवस्था अन्य नेपाली साथीहरूले पनि भोगिरहेको समाचार, केही नेपाली डाक्टरहरू यहाँ एक्जामको लागेका ग्रुप रहेछ, 16-17 जना डाक्टरहरू पनि त्यसरी नै फसेको जानकारी मिलेको छ। त्यस्तै गरी विद्यार्थीहरू पनि अब जो पुराना विद्यार्थीहरू थिए उनीहरू त सायद पार्ट टाइम काम पनि सुरु गरिसकेका हुँदो रहेछन् ज्यादातर।
हजुर,
तर नयाँ आएका विद्यार्थी जसले काम सुरु गरेका थिएनन् उनीहरूको पनि एकदम अप्ठ्यारो अवस्था छ भन्ने खबरहरू छ।
बिल्कुल बिल्कुल सही भन्नुभयो, सही भन्नुभयो बिल्कुल। यसमा खास तौरमा आर्थिकको बहुत ही समस्या छ। यो एनबिआई न्युजलाई पनि खबर छ, लन्डन लगायत विश्वको हर कुनामा जो लेटेस्ट एजुकेसन सम्बन्धी या नोकरी सम्बन्धी गएका थिए उनीहरू नोकरी गर्न पाएका छैनन् भन्ने खबर छ मोहनजी।
हजुर, यही जानकारी छ। अब ती साथीहरूलाई सब सहयोग पुर्याउने आवश्यकता छ। एनआरएनका केही साथीहरूले केही सहयोग गरिरहेको जानकारी प्राप्त भएको छ।
हजुर
विद्यार्थीहरू त्यो मा त्यो सहयोग पुग्न सकेको छैन भन्ने खबर छ। अब यो समस्या छ। अन्य देशबाट आफ्ना नागरिकहरूलाई वापस बोलाएर क्वारेन्टाइन गर्ने खालको प्रोसेसहरू भएको छ भन्ने खबर छ।
हजुर
अब नेपालीहरूको लागि त्यो फेसिलिटी अहिलेसम्म नसिबमा आएको छैन। नेपालीहरू अलिक हेल्पलेस भएको अवस्था मैले महसुस गरेको छु।
हजुर
जो सक्ने छन् सबैले एकअर्काको सहयोग गर्नुपर्छ। म आफ्नो व्यक्तिगत रूपमा भन्नुपर्दा मेरो आफ्नो रिलेटिभ आफ्नो फ्यामिलीकोमै छु, तर अन्य छन् अप्ठ्यारो।
हजुर,
नेपाल सरकारले पनि नेपाल दूतावासले पनि सहयोग गर्नुपर्छ र बाँकी तपाईँहरू जस्तो अब मिडियाको माध्यमले यस्तो समस्याहरूलाई उजागर गरेर त्यसको समयमै समाधानको लागि केही पहलहरू गर्ने वातावरण बनाइदिन कोसिस गर्नुभएको छ, त्यसको लागि म साधुवाद ज्ञापन गर्दछु।
धन्यवाद। यो गर्नु
सबै खालका खानाहरू, विविध खालका खानाहरू।
आवाज अलि तेज बोल्न पर्यो युवराजजी, युवराजजी आवाज कमायो फेरि तपाईँको।
हजुर, नर्मल खानाहरू हामीले प्रोभाइड गरिरहेका छौँ।
हजुर
त्यस्तो समस्या केही पनि छैन, विद्यार्थीहरू बसिरहेको छन्। तर पनि के भने लामो समयसम्म लकडाउन लम्बिरहँदाखेरि विभिन्न देशबाट आएका मान्छेहरू, विभिन्न कल्चरबाट आएका मान्छेहरू, उनीहरूले गर्ने अब आफ्ना दैनिक क्रियाकलापहरू निकै प्रभावित भएको र उनीहरू चाहिँ एकदमै स्ट्रेसमा रहेको हामीले पाउँछौँ। र आजै हाम्रो विश्वविद्यालयले एउटा निर्णय गरेको छ, अब 26 जुलाईसम्ममा कुनै पनि क्लासमा टिचिङ प्रोग्रामहरू नगर्ने, सम्पूर्ण क्लासहरू अनलाइनबाट गर्ने र जुलाई 26बाट पछि चाहिँ विचार गरेर क्लासहरू चलाउने कि नचलाउने त्यो चाहिँ डिसिसन हुन बाँकी छ।
हजुर
कति मात्रै डिसिसन होला। अब विभिन्न देशका राजदूतावासमा गरेर त्यो देशका विद्यार्थीहरूलाई उनीहरूको देशमा फर्काउनलाई प्रयास गर्ने भन्ने कुरा छ।
हजुर।
किनभने हाम्रोमा सोसल डिस्टेन्स कायम गर्न सक्ने अवस्था पनि छैन। हामी एउटै बिल्डिङमा बस्छौँ, यो एउटै बिल्डिङमा भान्सादेखि लिएर सबै कुराहरू छन्, जसले गर्दाखेरि एउटा अप्ठ्यारो परिस्थितिबाट गुज्रिरहेका छौँ। तर पनि अब यो समस्याबाट पार लाग्न सकिएन भन्ने आशा छ। मुख्य गरेर मलाई यो समस्या हामीले
सागरजी धन्यवाद। युवराजजी तपाईँले सूचना दिनुभयो। सागरजीले भन्नुहोस् कि के छ, तपाईँहरूले त अब रात दिन खटिरहनु भएको छ, यहाँका भएका समुदायलाई तपाईँले जुन हिसाबले योगदान दिनुभएको छ, अहिले के भन्न चाहनुहुन्छ, यो महामारीलाई कसरी निजात पाउने, त्यही केही विषय तपाईँहरूले केही जानकारी पाउनु भएको छ कि उनलाई सन्देश जो कि यो के यसको लागि हामीले के अपनाउनु पर्ने छ, त्यो जनतालाई सन्देश दिनुहोस् सागरजी।
यस्तो नि के छ भन्दा अब यो त अब महामारी नै, हेलो हेमन्तजी, हजुर, यो त महामारी नै भयो।
हजुर हजुर हजुर
हामी त अब निरन्तर यसको लागि खटिरहेका छौँ होइन।
हजुर
मेन कुरा त जो अब अहिले मेन मैले दिन खोजेको सन्देश भनेको जति सक्दो अहिलेको लकडाउन छ त्यसलाई पालना गरिदिनुहोस्, घरदेखि बाहिर ननिस्किनुहोस्, फ्रिक्वेन्टली हात धोइराख्ने, अनि गएर तपाईँको त्यो आछुहरू गर्दा खकार खोक्दा त्यो त रुमाल लिएर अथवा कुइनोले हात राखेर त्यो गर्ने गर्नुहोस्, बाहिर हिँड्नु पर्यो भने मास्क लगाउनुहोस्, भिडभाडमा नजानुहोस् होइन।
हजुर हजुर
जसले गर्दा कि एउटा सरेको मान्छेबाट लागेको मान्छेबाट अर्कोमा सर्न पाउँदैन। त्यसरी नै हामी यसबाट रोकथाम गर्न सकिन्छ। र अहिले तत्काललाई हेर्ने हो भने त अहिले केसहरू बढ्दो क्रममा छ। अहिले तत्कालै तुरुन्तै यो सकिएर कोरोना भाइरस सकिने भन्ने अहिले तत्काललाई चान्सेस छैन। अझै यो सकिनलाई केही महिना लाग्छ। लकडाउन कसरी जान्छ भन्ने त्यो हामीले भन्ने भन्दा स्वास्थ्यकर्मीले भन्ने भन्दा नि सरकारले भन्ने कुरा हो।
ठिक।
त्यसको बारेमा सरकारी पक्षले राम्रोसँग भन्ला। तर अझै केही समयको लागि हामीले सावधानीको विषय चाहिँ अझै अप्नाउनुपर्छ हेमन्तजी अझै।
बिल्कुल बिल्कुल। डाक्टरजीले भन्नुभयो, डाक्टर सागर पौडेलजीले, कि यतिखेर हामीले सबैभन्दा हाम्रो जित हासिल तब हुन्छ जब हामी लकडाउनलाई अझै गम्भीरताले पालना गर्छौँ, यसलाई यसको सरसफाइलाई ध्यान राखी सुरक्षित सहित हामी बस्न सकौँ। तर र पनि धेरै समस्याहरू उत्पन्न छन्। यो यत्रो यो महामारीलाई बच्नको निम्ति महामारीको साथसाथमा खास तौरमा आर्थिकबाट वञ्चित भएका जनताहरूलाई अलि धेरै मार परेको छ र पनि यो जनता साथ दिन तयार छन्। उनीहरूले अहिले पनि यतिखेर चाहे हामी एक छाक खाएर भए पनि हामी चाहिँ कसरी बाँच्नुपर्छ त्यतापट्टि ध्यान दिएका छौँ र यो लकडाउनलाई पूर्ण रूपमा पालना गर्छौँ भन्ने जनताहरूले पनि धेरै जसो जनताले यही सन्देश दिनुभएको छ। अनि हाम्रो योग गुरु हाम्रो मोहन कार्कीजी, यसमा कोही योगाबाट इम्युनिटी बढाउनको निम्ति के छ, के पहल हुन सक्छ? ओमको उच्चारण प्लस योगाबाट के छ, जनतालाई सन्देश दिनुहोस्।
हेर्नुहोस्, यो समस्या योगबाट केही यसमा सकारात्मक पक्षहरू छन् कोभिड-19 या कोरोना भाइरससँग लड्नको लागि। तर त्यो हुँदै गर्दाखेरि पनि जसरी डाक्टर सागरले जानकारी दिनुभयो, प्रिकसन्स लिन एकदम जरुरी छ। हामी यो कोरोना भाइरस फैलाउने सोर्स नबनौँ, कारण नबनौँ, हाम्रो कारणले अरूलाई नलागोस्। हामीले सावधानी अपनाउन अत्यन्तै जरुरी छ। यति कुरा जान्न जरुरी छ, यदि भाइरसको कारणले हाम्रो आफ्नो घरको परिवारको यदि कसैलाई अप्ठ्यारो पर्यो, गाह्रो भयो, हस्पिटलाइज गर्नु पर्यो भनेदेखि त्यो मान्छेसँग, त्यो हाम्रो परिवारको आफन्तसँग हामीले भेट्न फेरि पाउँदैनौँ। यदि मृत्यु भयो भनेदेखि अन्तिम संस्कार गर्न पाउँदैनौँ। यस्तो खालको अप्ठ्यारो खालको बिमारी हो। त्यो भएको हुनाले पहिलो कुरा त यो सावधानी, जसरी डाक्टर सागरले भन्नुभयो, हात धुने, घरमा बस्ने, आफू बाहिर गएर यो बिमारी घरमा लिएर आउने वातावरण नबनाउने, यदि बाहिरबाट यदि घरमा आइहाल्यो भने पनि पहिले हात धोएर, कपडाहरू धोएर त्यो सेनिटाइजेसन प्रोसेसलाई पुरा पालन गरेर हाम्रो कारणले घरको आफ्नो परिवारहरूलाई नलागोस्, यो सुनिश्चित गर्ने हो। अनि यदि बाइचान्स लागिसक्यो भनेदेखि अहिलेसम्मको प्रमाणहरूको आधारमा यो भन्न सकिन्छ, जसको इम्युन सिस्टम कमजोर छ उनीहरूलाई चाहिँ यसले ज्यादा नुकसान पुर्याएको छ, क्याजुअलिटीहरू डेथ भएका छन् अनि के रिकभरी पनि छन्।
बिल्कुल। हजुर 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 हजुर
लगभग 18 लाखभन्दा ज्यादा मान्छेहरूलाई कोरोना भाइरस डिटेक्ट भएको अवस्था छ, जुन टेस्ट भए अनुसार हैन।
हजुर
अब कतिपय मान्छेहरूको बिना यसको परीक्षण, बिना परीक्षण उनीहरू रिकभर पनि गरेका छन्। त्यो भएको हुनाले हामीले अब टेस्ट भएको परिणामलाई हेर्ने हो भने 18 लाखभन्दा ज्यादा मान्छेहरूको परीक्षणबाट पोजिटिभ आएको छ।
हजुर
लगभग 4 लाखभन्दा ज्यादा मान्छेहरू त्यो कोरोना भाइरस पोजिटिभ भएका मान्छेहरू पछि उनीहरू रिकभर गरेर कोरोना भाइरस नेगेटिभ भइसकेका अवस्था छ र लगभग 1.25 लाखको आसपास डेथ भएको चाहिँ यसले ज्यादा नोक्सान पुर्याएको छ।
हजुर
खास गरी उमेर समूहमा हेर्ने हो भनेदेखि 50 देखि माथिका ले हामीले सावधान हुनुपर्छ। 70 प्लसका मान्छे कोरोना भयो भनेदेखि बचाउनलाई अलिक गाह्रो पर्ने खालको प्रमाणहरू पाइएको छ। अब यसले गर्छ के भन्दा हाम्रो रेस्पिरेटरी सिस्टमलाई चोक गर्ने गरेको छ हैन।
हजुर।
अब श्वास लिन नसक्ने खालको अवस्था भइसके पछाडि अन्तिम अवस्थामा अब डक्टरहरूले आर्टिफिसियल सपोर्ट गरेर ब्रिदिङलाई सपोर्ट गर्ने खालको सिस्टम अपनाएको छ। त्यसबाट जुन धेरै एज भइसकेका र अनि पहिलेदेखि नै धेरै बिमारी चलिराखेका, जस्तै किडनीको समस्या, लिभरको समस्या, लङ्सको समस्या, हार्टको समस्या कभर गर्न गाह्रो परेको छ। अब योगको माध्यमले हामीले यी सबै सिस्टमहरूलाई मजबुत गर्न सक्छौँ। योग यदि हामीले दिनै पछि गर्ने भने हामी त्यो कोरोना भाइरस यदि शरीरमा प्रवेश गरिसकेको छ भने पनि त्यसलाई सेटल भएर त्यसको म्युटेसन, त्यसको बढ्ने प्रोसेसलाई रोक्न सक्छौँ। निश्चित रूपमा एभ्री डे तातो पानीको इन्टेक ज्यादा गर्दाखेरि शरीरको डिटक्स प्रोसेसलाई सपोर्ट मिल्छ। एभ्री डे भिटामिन सी को ग्रहण दिनै पछि गर्दाखेरि हाम्रो रोग प्रतिरोध क्षमता बढ्छ।
हजुर,
भिटामिन सी का उपलब्ध सोर्स भने साधन भनेका, सोर्स भनेका अमलादेखि लिएर कागती, अनि त्यस्तै गरी सन्तरा, मौसमी, किवी, किनु, हाम्रो निबुवा, यस्ता खालका जुन अमिलो नेचरका जुन फलफुलहरू हुन्छन् यिनीहरूमा ज्यादा भिटामिन सी पाइन्छ।
सुन्तला,
यसको साथसाथ हरिया पातवाला साग सब्जीहरू ज्यादाभन्दा ज्यादा खायो भनेदेखि यसले पनि यो हरिया पात भएका सब्जीहरूमा सम्पूर्ण न्युट्रिसन हुन्छ, सम्पूर्ण पोषण हुन्छ। त्यो कारणले इम्युनिटी बढाउनलाई त्यसले पनि हेल्प गर्छ।
बहुत बहुत धन्यवाद योग, हजुर, बहुत बहुत धन्यवाद।
अनि त्यसको साथसाथ
योग गुरु मोहन कार्कीजीले बहुत ही राम्रो सन्देश दिनुभयो। खास तौरमा यो कोरोनाको महामारीमा आमिलो पदार्थ जति जति तपाईँले खान सक्नुहुन्छ, प्लस तपाईँहरूले जो छ योगा गर्नुहोस् र गरारा गर्ने, पानी गरम गरेर पानी पिउने, यो सब गरम चिज धेरै खाने अनि हरियो साग सब्जी खाने भन्ने सन्देश दिनुभएको छ। यतिखेर युवराज पोखरेलजी, युवराजजी खास तौरमा प्रोफेसर हुनुहुन्छ, उहाँथि जिम्मेवारी पनि छ। अहिले 200-250 विद्यार्थीलाई लिएर बस्नु भएको छ। उहाँको खास समस्या भन्ने त अब 250 विद्यार्थीलाई दैनिकै चलाउन र यो लकडाउनमा यत्रो जनसङ्ख्यालाई सम्हाल्न गाह्रै हुन्छ। र पनि के तयारी छ हाम्रो युवराजजी?
अब हेर्नुहोस्, अब तयारी भनेको त हामीले अब विभिन्न राजदूतावास आफ्ना विद्यार्थीहरूलाई लैजानको लागि रिक्वेस्ट गर्दैछौँ। अब यो चाहिँ युनिभर्सिटीले सपोर्ट गरेर चलिरहेको हुनाले राम्रै चलिरहेको छ, धेरै ठुलो समस्या छैन। तर पनि एउटै बिल्डिङमा बसिरहेको अवस्थामा कसैलाई चाहिँ कोरोना भाइरसको देखियो भने यो चाहिँ साह्रै फैलिने र सम्पूर्ण चाहिँ बिल्डिङलाई नै एउटा क्वारेन्टाइन लकडाउन गर्नुपर्ने अवस्था आउन सक्छ भनेर हामी सजग चाहिँ छौँ। अब मलाई के लाग्छ भन्नुहुन्छ भने म पनि यो फिल्डमा, यो चाहिँ बायोटेक्नोलोजी फिल्डमा रिसर्च गर्ने भएको हुनाले, क्यान्सरको फिल्डमा रिसर्च गर्ने भएको हुनाले यो कोरोना भाइरसको जुन प्रकोप विश्वभरि फैलेको छ, यसको चाहिँ जुन रोग निम्त्याउने अथवा रोग अथवा रेस्पिरेटरी डिजिज प्रब्लम क्रिएट गर्ने काममा यो चाहिँ निकै तीव्र तरिकाले अगाडि बढिरहेको छ। धेरै मान्छेहरू सफर भएका छन्। अनि अहिले हेर्दाखेरि यो जुन भाइरसले हाम्रो चाहिँ श्वास प्रश्वास, विशेष गरेर हाम्रो चाहिँ के अरे यो सास फेर्दाखेरि विभिन्न थैलीहरू हुन्छन् हाम्रो चाहिँ के अरे लङ्समा, तिनीहरूमा इन्फेक्ट गरेर त्यसलाई ड्यामेज गरिदिन्छ।
हजुर,
र यो चाहिँ अहिलेसम्म यो विभिन्न वैज्ञानिकहरू यसको चाहिँ औषध अथवा यसको चाहिँ ट्रिटमेन्टको लागि अथवा यसको भ्याक्सिन उत्पादनको लागि लागिरहेका पनि भ्याक्सिन टेस्ट पनि भइरहेको छ, क्लिनिकल ट्रायलहरू भइरहेको छ। तर पनि कुनै पनि एउटा औषधि विकास गर्नको लागि मिनिमम 18 महिनाको टाइम लाग्ने गर्छ। हेर्नु, त्यो भएको हुनाले पक्कै पनि यसले यो वर्ष निकै एउटा आतङ्कित बनाउनेछ। तर यसको चाहिँ प्रभावको रूपमा एक नेपाली, भारतमा बसेको नेपाली, भारतमा अलिकति प्रबुद्ध वर्ग, एउटा बौद्धिक वर्गमा रहेको नेपाली भएको नाताले मैले यसको भयावह अवस्था नेपाली समुदायमा देखेको छु। त्यसले गर्दा धेरै नेपाली श्रमिकहरू जुन भारतमा काम गर्न आइराख्नु भएको छ, कोरोनाको प्रभाव त छँदैछ, कोरोनाको कहर छँदैछ, तर कोरोना बढी खान नपाएर मर्ने अवस्था सिर्जना हुँदै गएको छ। विभिन्न सङ्घ संस्था, विभिन्न भारतमा रहेका दानी व्यक्तिहरू जसले चाहिँ बिहान साँझको दुईटा खानालाई खपत छैन, सबैजना चाहिँ बाहिर आएर, सबैजना बाहिर आउनुको मतलब यो होइन कि सडकमा आउनुपर्छ होइन, सबैजना मिलेर यो चाहिँ त्यहाँका सङ्घ संस्थाहरू मार्फत अथवा त्यहाँका अरू व्यक्तिहरू मार्फत यी खान नपाएर भोकभोकै परेका नेपाली जनतालाई सबैले सहयोग गरौँ। अनि मात्रै चाहिँ के हुन्छ भने हामी मातृभूमिप्रतिको एउटा दायित्व पुरा गर्नेछौँ।
बहुत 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 शुक्रिया पोखरेलजीले बहुत ही राम्रो सन्देश दिनुभयो।
यो
यतिखेर उहाँले भन्नुभयो कि खास तौरमा नेपाली जनता, नेपाली लगायत हर जनता जो निम्न वर्गका जनताहरू छन् समग्र विश्वमा जो पनि छन्, भारत लगायत विश्वमा सबैभन्दा असहाय जनतालाई धेरै मार पर्ने समस्या देखा परेको छ। डाक्टर हाम्रो सागर पौडेलजी, एनबिआई न्युजलाई सन्देश दिनुहोस्, एनबिआई न्युज मार्फत जनतालाई सन्देश दिनुहोस्। सागर पौडेलजी
म त अहिलेको केसमा के सन्देश दिन चाहन्छु भने, हजुर हेमन्तजी, जसरी अहिले कोरोना महामारी फैलिएको छ, हामी भारतमा भनौँ हाम्रो सबै मौकाले गर्दा यस्तो ठुलो ठाउँमा आएर पढ्न पाइयो, त्यसले गर्दा धेरै नेपालीहरूको सेवा पनि हामीले गरिरहेका छौँ।
हजुर भन्नुहोस्, दिनुहोस्।
कोरोनाको बेला अरू कोरोना नहुँदा पनि, कोरोना बेला अहिले पनि जति धेरैजना नेपालीहरूले मसित फोन गरेर सोध्ने सल्लाह लिने गर्नुहुन्छ कोरोनाको बारेमा, हामी उहाँलाई उचित सल्लाह दिएका छौँ। कोरोना बाहेकका पनि कोही बिरामीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि केही समस्या पऱ्यो भने फोनबाटै कन्सल्ट गरेर दबाई दिने अथवा कोही कसैलाई जरुरत पऱ्यो भने आएर देखाउने काम पनि हामीले त्यो मेडिएट पनि हामीले गरिरहेका छौँ।
हजुर
त्यस कारणले गर्दा यो अवस्थामा म के सल्लाह दिन्छु भने हजुर नआत्तिनुहोस्, हताश हुनु केही पनि पर्दैन। किन भन्दा यसको डेथ रेट धेरै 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 ठुलो डेथ रेट छैन, यो फैलिने चाँडै हो, एउटाबाट अर्कोमा चाँडै सर्छ, चाँडै फैलिन्छ। यसलाई कोरोना लाग्ने सम्भावना त धेरै हुन्छ, धेरैजनालाई हुनसक्छ, तर यसबाट मृत्यु हुने, धेरै कम्प्लिकेसन हुने चान्सेस धेरै कम हुन्छ। त्यो त्यति धेरै डर लाग्दो पनि छैन बाहिर जति हल्ला छ। तर हामीले सावधानीको मेजर पनि अप्नाउनु पर्दछ। अघि मैले जसरी भनिसकेँ हजुरलाई, हात धुनेदेखि लिएर बाहिरको त्यो कुराहरू, बाहिरहरू धेरै भिडभाडमा नजाने, सन्तुलित भोजन गर्ने, अघि योग गुरुजीले भन्नुभयो योगहरू गर्ने अथवा व्यायामहरू गर्दा पनि स्वास्थ्यलाई धेरै राम्रो हुन्छ। त्यसले पनि इम्युनिटीलाई अलिकति बुस्टहरू गर्ने गर्छ। खानेकुरालाई सन्तुलित खाना खानुपर्छ। सबै जसै भने जस्तो भिटामिन सी भने सबै भिटामिन, मिनरल, कार्बोहाइड्रेट, प्रोटिन, फ्याटहरू सबै मिलाएर खाने गर्नुपर्दछ। अनि गएर अहिले जुन यो हाम्रो मेडिकल बाहेकको कुरा पनि म केही जोड्न चाहन्छु।
हजुर,
जति जति नेपालीहरू अहिले इन्डियामा हुनुहुन्छ, उहाँहरूले कति दुःख पाउनु भएको छ, अर्को स्टेटबाट आएर कसैले बस्न खान पाउनु भएको छैन, उहाँहरूलाई पनि सहयोग गर्ने हामी सबै नेपालीहरूको दायित्व हुन्छ। जसरी युवराज सरहरूले पनि कति सहयोग, युवराज सर हुनुहुन्छ, उहाँले पनि कति ठाउँमा रासनहरू जम्मा गरेर बाँड्ने काममा युवराज सर पनि संलग्न हुनुहुन्छ। त्यस्तै हामी सबै संलग्न हुनुपर्छ। हामी नआत्तियौँ, आफ्नो नियममा बसौँ होइन। हामी डक्टरहरू त नियमित खटिरहेका छौँ, अनि हजुरहरू पनि आफ्नो हाम्रो लागि घरमै बसिदिनु होला। चाँडै नै आशा छ केही छिट्टै केही समयपछि नै हामी यसरी लाग्यो भने एकैबद्ध भयो भने चाहिँ कोरोनासँग जित्न सकिन्छ। हेमन्त
बहुत बहुत धन्यवाद। यहाँ डाक्टर सागर पौडेल अल इन्डिया मेडिकलबाट साउथ एसियन युनिभर्सिटीका प्रोफेसर युवराज पोखरेलजी र योग गुरु मोहन कार्कीजी लन्डनबाट हाम्रो एनबिआई न्युजबाट तपाईहरुलाई सन्देश दिनुभएको छ। यो सन्देश वाकईमा सराहनीय र एउटा सुन्ने लायक र यसलाई वास्तवमा अनुसरण गर्ने हो भने योगबाट, आयुर्वेदबाट, जहाँ कि घरेलु उपचार पनि केही समस्या परेमा धेरै कुराका हामी थियौँ सुविधाहरू छन्। जस्तै योग गुरुले भन्नुभयो मोहनजीले कि आमिलो पदार्थ बढी मात्रामा र तातो पानी खाने र घरेलु धेरै छन्। हामी थियौँ त ट्युमर छ, अदुवा छ, तपाईँको चाहिँ बोझो छ, यी सबै चिज जो छ, हलेदो भयो, यी सबै कुरा हामीलाई चाहिँ धेरै फाइदामन्द सामग्रीहरू छन् जसलाई हामीले युज गर्न सकिन्छ।
सर, म एउटा कुरा, हेमन्त सर, म एउटा कुरा रोकेँ हजुरलाई।
हजुर हजुर सागरजी भन्नुहोस्। हजुर
यो गुरुजीले अमिलो धेरै खाने यो खाने भन्न खोज्नु भएको होइन, पक्कै पनि सबै कुरा सन्तुलित मिलाएर खानु पर्यो।
हजुर, नै अमिलो उहाँले भन्नुभयो अमिलो पदार्थलाई बढी मात्रामा प्रयोग गर्नुहोस् भन्ने सन्देश दिनुभएको उहाँले अमिलो मात्रै खाने भन्ने सन्देश होइन, अमिलो पदार्थ जिसमा
केही कुरा पनि धेरै खानु भएन, त्यसको अर्को असर हुन्छ। होइन, धेरै खानु भने सबै कुरा सन्तुलित मिलाएर खानु पर्यो। उहाँले यो गुरुले भनेअनुसार चाहिँ सबै कुरा सन्तुलित मिलाएर
हजुर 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 हजुर
यसलाई मैले एकपल्ट
खानुपर्छ।
हो
फेरि सायद मैले यसलाई एड गरौँ।
अनि भन्नाले अहिले गर्मीमा तातो पानी, अर्को कुरा हेमन्त सर, अहिले गर्मीमा तातो पानी खानु जरुरी छैन होइन।
हजुर
तातो पानीले गएर ब्याक्टेरिया भाइरस मार्छ भन्ने केही पनि सत्यता छैन यसमाथि।
हजुर
नर्मल्ली जे पानी खानुहुन्छ हजुरले त्यही पानी खाने गर्नु।
हजुर हजुर, बहुत बहुत शुक्रिया। यो पनि ठिकै हो, आफूले सन्तुलन जो तपाईँलाई आहार छ, कहिल्यै आमिलो नहोला, कहीँ के नहोला, आफ्नो आफ्नो समस्यामा हुनुहोला, तर भए तापनि तपाईँले सन्तुलन आहार खानुहोस् भन्दै डाक्टर सागर पौडेलजीले भन्नुभयो।
यो गुरु मोहनजीले भन्नुभयो। अनि प्रोफेसर हाम्रो जो छ युवराज पोखरेलजीको पनि समग्रको यही नै सन्देश छ कि कसरी हामी सुरक्षित रहन्छौँ। त्यही भन्दै हाम्रो एनबिआई न्युजमा आइदिनु भयो र केही सन्देश तपाईँहरूले एनबिआई न्युज मार्फत दिनुभयो, यसको लागि बहुत बहुत धन्यवाद। र बिचबिचमा तपाईँ हर दुई चार दिनमा आएर यो सन्देश दिइरहनुहोस् ताकि उहाँको मनोबल बढिरहोस्। खास तौरमा यो गुरुजी लास्ट तपाईँले यसो सन्देश दिनु एनबिआई न्युजलाई। मोहन कार्कीजी,
मैले
मोहन
नै अब डाक्टरले अलिक क्लियर भोजन म खोजेको दुई तिनवटा
अलि आवाज मिलेन मोहनजी, आवाज अलिक कम भयो।
मैले भन्न खोजेको सन्तुलित भोजन आफ्नैमा एकदम जरुरी हुन्छ, तर पनि त्यसमा मुख्य फोकस गरेर अलिकति इन्टेक हो भन्ने खालको मात्रै मेरो कोसिस हो।
हजुर
एउटा चिज ज्यादा खाने होइन। भिटामिन सी, एन्टिअक्सिडेन्ट जुन मसला तपाईँले नाम लिनुभयो, बेसारदेखि लिएर अदुवा, ल्वाङ, तुलसी पत्ताहरू कुराहरू एन्टिअक्सिडेन्ट रिच छ, अलि हेल्प गर्छ।
हजुर
पानी इन्टेक इनफ भयो भनेदेखि डिटक्सलाई सहयोग गर्छ भन्ने हो। साथ शारीरिक व्यायाम र यौगिक एक्सर्साइज दिनै पछि गऱ्यो भनेदेखि समग्रमा शरीरको रोग प्रतिरोध क्षमता बढ्छ र यस्तो मान्छेहरूलाई ज्यादा हुने सम्भावना कम भएको हुनाले त्यो सन्तुलित समग्र स्वास्थ्यको रुटिन फलो गर्नको लागि म यहाँहरू सबैलाई हृदयदेखि नै अनुरोध गर्दछु। धन्यवाद।
हजुर, धन्यवाद सर। यतिखेर हाम्रो न्युजमा आइदिनु भयो, समग्रलाई धन्यवाद युवराज पोखरेलजी अनि हाम्रो सागर पौडेलजी र योग गुरु मोहनजी, बहुत बहुत धन्यवाद, शुक्रिया,
हजुर नमस्कार, धन्यवाद तपाईँले हामीलाई समय दिनुभएकोमा।
धन्यवाद। नमस्कार।
र म चाहिँ आज तपाईँले प्यानलमा बोलाउनु भएका हाम्रो मोहन कार्कीज्यू, हाम्रो चाहिँ डाक्टर सागर पौडेल, उहाँ डक्टर पढिरहेको छ, उहाँ एमडी गरिराख्नु भएको छ, मास्टर इन सरी एमडी गरिराख्नु भएको छ, अलरेडी डक्टर र उहाँहरूले एकदमै राम्रो सरसल्लाह सुझाव दिनुभएको छ। अब मलाई के लाग्छ भन्दाखेरि सन्तुलित भोजन खाने अनि त्यसपछि गएर सन्तुलित एक्सर्साइज गर्ने गर्दाखेरि हाम्रो चाहिँ के अरे लकडाउनको चाहिँ एउटा समय पनि कट्ने, फिजिकल्ली पनि हामी सन्तुलित भइने र आफ्नो मेन्टल्ली पनि चाहिँ एक्टिभ भइने, त्यो चाहिँ राम्रो प्रक्रिया हो, गर्नु जरुरी छ। र सबभन्दा ठुलो कुरो चाहिँ सम्पूर्ण यो तपाईँको मार्फत सबै सम्पूर्ण नेपालीलाई नयाँ वर्षको शुभकामना दिँदै सबैजना हुने खाने नेपालीहरू चाहिँ भारतमा बसिरहेका छौँ, यो दुखी गरिब यो चाहिँ श्रमिक वर्गका नेपालीहरूलाई सहयोग गर्नको लागि, उनीहरूको दुई थाक टार्नको लागि अगाडि आउनको लागि चाहिँ आह्वान गर्दछु र यसमा सबैजना लागौँ र यो चाहिँ रोगबाट पनि भोकबाट पनि हामी।
बहुत शुक्रिया, बहुत बढिया। हाम्रो युवराज पोखरेलजी प्रोफेसरजीले भन्नुभयो हुने खानी भन्दा हुँदा खानीलाई समस्या पर्ने भयो, हुँदा खानीलाई हुँदै नहुँदा के गर्ने, त्यसको लागि समग्र समाज अघि अग्रपन्थीमा आएर कसरी सहयोग गर्न मिल्छ, उहाँहरूलाई सहयोग गर्नुपर्छ भन्दै हाम्रो एनबिआई न्युज मार्फत उहाँले सन्देश दिनुभयो। यसको लागि एनबिआई न्युजमा आएर सन्देश दिनुभयो, यसको लागि बहुत बहुत धन्यवाद।
Subscribe to our channel by clicking the subscribe button. Click the bell button and enjoy the latest uploads from our channel. Subscribe to our channel by clicking the subscribe button. Click the bell button and enjoy the latest uploads from our channel.